नमन सबैमा। यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै मैले एउटा लघुकथा प्रस्तुत गर्ने अनुमति मागेँ। म लघुकथाभित्रै प्रवेश गरेँ। मेरो आज प्रस्तुत गर्ने लघुकथाको शीर्षक छ सत्तामोह। ईस्वीय सम्वतको 11औं शताब्दीको प्रारम्भको समयमा अहिलेको भारतमा पर्ने उज्जैन नगरमा परमार वंशका राजा सिन्धुराज राज्य गर्दथे। उनका एकजना मुन्ज नाम गरेका अति ठुला विद्वान भाइ थिए। राजा सिन्धुराजका एकजना छोरा थिए। उनी 5 वर्षको पुग्दा नपुग्दै राजा सिन्धुराजको अचानक मृत्यु भयो। तत्काल भारदारी सभा बस्यो। केही भारदारहरूले भाइ मुन्जलाई नै राजा बन्न प्रस्ताव गरे। केहीले नायबको रूपमा राज्य सञ्चालन गर्ने सल्लाह दिए। तर मुन्जले भने, हाम्रो वंश परम्परा र राज्य सञ्चालनको नियम अनुसार राज्यको वास्तविक उत्तराधिकारी भनेको 5 वर्ष पुग्नै लागेका मेरा भतिजा भोज परमार हुन्। उनी नाबालिग रहेका र मेरी भाउजू पनि सावित्री पनि राज्य सञ्चालनमा पोख्त नभएको कारणले मेरा सबै कामकाज तत्काललाई थाती राखेरै भए पनि भतिज 16 वर्ष नपुगेसम्म उनको मुख्तियारको रूपमा राज्य सञ्चालन गरी उनको उचित शिक्षा दीक्षाको समेत बन्दोबस्त गर्ने र उनलाई योग्य राजा बनाउने काम गर्न चाहन्छु। यस्तो प्रस्तावको सबैले समर्थन जनाए। मुन्जको शासनकाल अति सुखद रह्यो। रहँदा बस्दा युवराज भोज पनि बालिग भए। पढे लेखेका र काका मुन्ज भन्दा पनि अझ ज्ञानी हुन् कि झैँ गरी उदाउँदो सूर्य जस्तै चम्किलो रूपमा आफ्नो परिचय बनाए। एक दिन मुख्तियार मुन्जले भारदारी सभामा अब भतिजा युवराज भोजलाई राज्य जिम्मा लगाई आफू सन्यासी बन्ने प्रस्ताव राखे। एकजना भारदार मुन्जको नजिकै आए र मुन्जको कानमै भने, राज्य छोड्नु हुँदैन हजुर, बरु जे मिलाउनु पर्छ त्यो म मिलाउँला। यति ठुला विद्वानको मन पनि सत्ताको लालचले गर्दा एकै छिनमा बटारियो। मुन्जले राज्य नछोड्ने निदो गरे। आफ्ना विश्वासपात्र सेनापतिलाई शिकार खेल्ने बहाना बनाई युवराज भोजलाई जङ्गलतिर लगेर शिर छेदन गरी रगत लागेको तरबार देखाउन आदेश दिए। सेनापतिले युवराजलाई लिएर जङ्गलमा पुगेपछि सेनापति त उहाँ उहाँ रुन थाले। युवराजले रुनाको कारण सोधे। उनले सबै कुरा सुनाए र काका मुन्ज केही स्वार्थी भारदारहरूको प्रभावमा परेको कुरा बताए। आफूले हजुरका बुवाबाट उपहार स्वरूप प्राप्त यस तरबारको प्रहार गरी हजुरमाथि गरेर म गर्दन कसरी छिनाल्न सक्छु, म सक्दिनँ भने। युवराज भोजले जङ्गलमा रहेको भोज वृक्षको पातमा एउटा छेसको नजिकै मारिएका पशुको रगतमा चोपेर लेखे, कुनै बेला राजा भएका इक्ष्वाकु, राजा मान्धाता, राजा युधिष्ठिर लगायतका व्यक्तिहरू आफू मर्दा खाली हात गए रे, तिनीहरू नामर्दै थिए रे। मेरा काका मुन्ज मात्र यस्तै मर्द बन्नुहोस् कि मर्दा पृथ्वी नै सँगै लिएर जान सक्नुहोस्। युवराज भोजलाई आफ्नी बहिनीको घरमा सुटुक्क लुकाएर त्यो पत्र र मरेका पशुको रगत लागेको तरबार सेनापतिले लिएर दरबारतिर गए। रगत लागेको तरबार तथा पत्र लगेर सेनापतिले काका मुन्जलाई दिने बित्तिकै चिठी पढेर मुन्ज त धरधरी रुन पो थाले। मुन्ज रुँदै भन्छन्, हे सेनापति, म पापी हुँ, मलाई मेरो भतिज मारिएको ठाउँमा लैजाऊ, म प्रायश्चित्त गर्न चाहन्छु र सन्यासी बन्न चाहन्छु। मानिस जब सत्ता र शक्तिका लालचमा पर्छ, अनावश्यक परामर्श सुन्छ, तब मानिस कति अपराधी बन्दो रहेछ। म ठुलो अपराधी हुँ। यता सेनापति भने फिस्स हाँसे र भने, मलाई पहिले नै थाहा थियो कि हजुरले यस्तै भन्नुहुनेछ। तसर्थ मैले युवराजलाई मेरी बहिनीको घरमा लुकाएर राखेर आएको छु, हिँड्नुहोस्, भेट्न जाउँ। उनले मुन्जलाई भोज भएका ठाउँमा पुर्याए। युवराज भोजले काकाको सत्ता प्रतिको आसक्ति देखेर आफू सन्यासी हुने कुरा सुनाए। तर काकाले आफ्ना दाजुको स्मरण गर्दै भने, म आफू सन्यासी बन्छु, किनकि यो राज्यमा मेरो कुनै अधिकार छैन भतिज। तर जब कुनै शासन चलाउने मानिसले राजकीय मामिलामा सरोकारभन्दा बाहिरका मानिसहरूको कुरा सुनेर निर्णय लिन्छ, तब यस्तो अवस्था आउने रहेछ। तिमी आफ्ना बाबाको उत्तराधिकारीको रूपमा राजा बन्नु र प्रजालाई सधैँ न्याय दिनु। म सन्यासी बनेर यतै यतै जान्छु।
तिमीले सरोकार बिनाका मतलबी मानिसको कुरा कहिल्यै नसुन्नु है। तिमीले प्रजाको हित विपरीत कुनै कामका लागि उक्साउँदा रहेछन् तिनीहरूले। धन्य प्रभु, ठुलो अपराधी हुनबाट मलाई यिनै सेनापतिले जोगाए। मर्दा कसैले केही लाँदैन। बाँचुन्जेल सकेसम्म सिप, कला, विवेक प्रयोग गरेर राम्रोसँग शासन चलाउनु, मेरो जस्तो गल्ती नगर्नु है भतिज। यसपछि युवराज भोज राजा भए। कालिदास सहितका नवरत्न कवि तथा विद्वानहरूको समेत मान्य रहेका मुन्ज परमार भने सन्यासी बनेर गए। धन्यवाद। यो लघुकथा मैले मार्च 12, 2024मा तयार गरेको थिएँ। यहाँलाई कस्तो लाग्यो? यहाँलाई लागेको कुरा कमेन्ट सेक्सनमा लेखिदिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र यदि यो च्यानलमा यहाँ नयाँ हुनुहुन्छ अथवा च्यानल सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया भ्याएर यो च्यानललाई सब्सक्राइब गरेर यस्तै नयाँ नयाँ कुराहरू, फरक फरक खालका चाहिँ विषयवस्तुहरू प्रस्तुत गर्नका लागि मलाई प्रोत्साहन गरिदिनु होला, प्रोत्साहित गरिदिनु होला। धन्यवाद, नमस्कार, आभार।